गागंटोकको यो जाम देख्दा मलाई हरेष - हरेष लाग्छ। आज-भोली अफिस जान डर लाग्छ, नानीलाई स्कूल पुराउन पीर लाग्छ, श्रीमतीलाई बजार घुमाउन पनि दिक्क लाग्छ। कस्तो यो समस्या, कस्तो यो समस्या, घर बस्न नै ठिक्क लाग्छ। गागंटोकको यो जाम देख्दा मलाई हरेष - हरेष लाग्छ। गागंटोकको यो जाम देख्दा मलाई हरेष - हरेष लाग्छ। किन येत्रो यहाँ गाडी़, लामो सर्प झै देख्ने क-कसका हुन् यी गाडी़? कहाँ जान लाग्यो सबैलाई छक्क पारी, के हाम्रो सड़कमा छ क्षमता बोक्ने येत्रो भाडी़? सोच है बुझ है आउने कुनै प्रलै अगाडि, नरहला फेरी पछताउना केहि पछाडी। गागंटोकको यो जाम देख्दा मलाई हरेष - हरेष लाग्छ। सिझन आउँदा खुसी लाग्छ, रंगी-चगीं टूरिस्ट देख्दा मन रमाउँछन्। आफ्ना केही डाईवर दाईको व्यवाहार देख्दा दुःख पनि लाग्छ। सड़कमा चर्को घाममा, हुरी-बतासमा बुडा-पाखा, दिदी-भाई, काका छेमाको बिजोग भाको देख्दा मन रूनु-रूनु पनि खोज्छ। गागंटोकको यो जाम देख्दा हरेष - हरेष लाग्छ। जामटोक देख्दा हरेष - हरेष लाग्छ। गागंटोकदेखि रानीपुल पुग्न डेर-दुई घण्टा लाग्ने गर्छ। गागंटोकदेखि रानीपुल पुग्न डेर-दुई घण्टा लाग्ने गर्छ। रातभरि च्याटिङले नपुगाएको निन्द्रा यहाँ पुगाउने पनि गर्छ। हतारको बेला त फुतरूकै ओर्लिएर चिचाउन पनि कर लाग्छ। छेउमा बसेका सयात्री फोनमा घडी-घडी आई पुगे बेब, आई पुगे बेबी, आई पुगे रटेको देख्दा कक्षा ८ को परीक्षा पो याद आउँछ। जामटोक देख्दा मलाई हरेष - हरेष लाग्छ। गागंटोकको यो जाम देख्दा मलाई हरेष - हरेष लाग्छ। प्रशासन समक्ष गुनासो पोखे, लामो लामो शिकायत पत्र पनि लेखे। ऱ्यापर भाइको शब्द सोसल मिडियामा पनि बुझे, उहाँको गीत धेरै धेरैपल्ट सुने, ट्राफिक दाईको पीडा पनि बुझे। उहाँले फुकेका सिटीको ध्यान पनि राखे, तर कुनै निष्कर्ष निस्कैन अझै। त्यसैले त गागंटोकको यो जाम देख्दा मलाई हरेष - हरेष लाग्छ। जामटोक देख्दा मलाई हरेष - हरेष लाग्छ। धन्यवाद।